र साथीहरू म चाहिँ भने भ्लग मात्रै बनाउँदिनँ होइन, घुमी मात्रै बस्दिनँ, मेहनत पनि गर्छु हो। आज चाहिँ तपाईँहरूलाई मेरो मेहनत देखाउँछु होइन। क्यामेराम्यान चाहिँ मेरो मिसेस छ। सधैँ चाहिँ मैले यो मोबाइलबाट बनाउँथेँ भ्लग, आज चाहिँ क्यामेराबाट बनाउँदैछु। अनि कस्तो क्वालिटी निस्केको छ त्यो पनि कमेन्ट्स गरिदिनु होला तपाईँहरूले है। अनि सो भिडियो तपाईँलाई हाम्रो मेहनत देखेर चाहिँ खुसी हुनुभयो भने चाहिँ भिडियो अवश्य सेयर गर्नु होला अनि लाइक गर्नु होला। अनि हामीले चाहिँ के मेहनत भन्दाखेरि चाहिँ हामीले चाहिँ मटर लगाएको छौँ है यहाँनिर। मटर मोटामोटी कहिले रोपेको यो हामीले, कति महिना भयो मटर रोपेको?
नोभेम्बरमा रोपेको।
नोभेम्बरमा रोपेको, नोभेम्बर, डिसेम्बर, जनवरी, फेब्रुअरी, मार्चमा चाहिँ यतिको भएको छ। अब बिक्री गर्ने बेला भइसकेको छ है। यता तल्लोपट्टि लसुनहरू पनि लगाएको छौँ म, यहाँ मुनितिर लसुनहरू पनि छ हो। सो त्यसले गर्दाखेरि हामी तपाईँलाई अब क्यामेरा चाहिँ मै लिएर खिच्दैछु है। यो चाहिँ लसुन हो, लसुन चाहिँ हामी किनेर चाहिँ खाँदैन भन्नु अरे नै। अन्त हिजो अस्ति मृगले चाहिँ आलु खाएको जग्गा चाहिँ यहीँ हो। आज भोलि मृग अलिक आउनु छोडेको छ त्यो लाइटले गर्दाखेरि। त्यो लाइट पनि त्यस्तो राम्रो नहुँदो रहेछ, बिग्रिहाल्यो है। र मटर चाहिँ यता माथि पनि छ हो। यहाँ माथि दुई गरा, कति गरा छ? 1 2 3 गरा छ, 3 गरा छ। सो अनि उतापट्टि चाहिँ 4 गरा, अनि यतापट्टि चाहिँ कति गरा छ यहाँ? यहाँनिर चाहिँ 3 गरा छ है मटरहरू। सो यस्तो भरिलो भरिलो भइरहेछ। तपाईँहरूलाई चाहियो भने चाहिँ भन्नुभयो भने चाहिँ म यहाँबाट पार्सल गरेर पठाइदिन्छु, फ्री अफ कस्ट है। नजिक भने चाहिँ टाढा त पठाउनु सकिँदैन होला, बिग्रिन्छ। सो यो चाहिँ गाउँ हो हाम्रो है, यहाँ मुनितिर गाउँ छ। यो पारितिर चाहिँ सङ्ख्या गाउँहरू, यो यतापट्टि नोकडाँडाहरू हो है। सो आज पुरा तुवालो लागिरहेछ। दार्जिलिङहरू चाहिँ यो साइड पर्छ, हाम्रोबाट चाहिँ यो साइड चाहिँ दार्जिलिङहरू पर्छ, कफेरहरू यो साइड पर्छ। सन्दकपू पनि वेदर क्लियर छ भने चाहिँ यहाँबाट सन्दकपू चाहिँ आरामले देखिन सकिन्छ है। सो मोटरहरू चाहिँ यहाँ देखाउनु गइरहेको छु तपाईँलाई। र यो माथिल्लो गरा हो, अनि माथिपट्टि पनि मटरै छ। सो अनि ऊ पनि लो क्यामेराम्यानले नजानेर चाहिँ अब यहाँ चाहिँ आफै क्यामेरा गर्दैछु हो। सो यस्तै छ गाउँको रमझम। र तपाईँले यो मेहनत, हाम्रो मेहनत चाहिँ मन पऱ्यो भने चाहिँ यो भिडियोलाई अवश्य तपाईँहरूले चाहिँ सेयर गर्नुहुन्छ र कमेन्ट पनि गरिदिनु होला। धेरै भयो भिडियो पनि हाल्नु पाइरहेको छुइनँ। Thank you for watching.